सिस्नुको नाम सुन्नसाथ हामी हरियो पात भएको काँडे घाँसलाई सम्झिन्छौँ। सिस्नुसँग परिचित भएकोले त अझै यसलाई पोल्ने घाँसका रूपमा चिन्दछन्। तर हालैको एउटा अनुसन्धानले हाम्रो गाउँघरतिर झाडीमा पाइने सिस्नु मानव स्वास्थ्यका लागि मात्रै नभई जीव जन्तुको लागि पनि उति नै बहुउपयोगी रहेको तथ्य फेला परेको छ। अमेरिका, बेलायत जस्ता देशमा सुप, तरकारी, चिया, जुस, औषधि आदि विभिन्न रूपमा सिस्नुको पात तथा जराको प्रयोग गर्दै आएको छ। यसका साथै सिस्नुको प्रयोगबाट अन्य फाइदा पनि प्राप्त गर्न सकिन्छ। सिस्नुको मुन्टालाई दानाको रूपमा खुवाएको कुखुराले तुलनात्मक रूपमा धेरै अन्डा पार्ने, मासु स्वादिलो हुने र अन्डा समेत गुणस्तरीय हुने देखिएको छ। साथै सिस्नुबाट तयार पारेको दाना खाएको कुखुराले साधारण दाना खाएको कुखुराले भन्दा दोब्बर बढी अन्डा दिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। सिस्नु खुवाएको बुङ्गुरको तौल नखुवाएको भन्दा धेरै भएको र मासु समेत स्वस्थ रहेको पाएको छ। त्यसैगरी सिस्नुलाई दानाको रूपमा खुवाएको गाईको दुधको परिमाण र दुधमा चिल्लो पदार्थको मात्रा समेत उल्लेख्य वृद्धि हुने गरेको अनुसन्धानले प्रमाणित गरिसकेको छ। सिस्नु खाँदा हाड जोड्ने लगायतका शरीरका विभिन्न रोगको निदान हुने विश्वास छ। सिस्नुको मूल जरा, पात वा मुन्टालाई काँचै पिँधेर रस निकाली दैनिक पिउनाले वा यसका ताजा पात वा मुन्टालाई तरकारीको रूपमा पकाई खानाले रक्त अल्पता, पिसाब तथा पेट सम्बन्धी सम्पूर्ण रोगहरूमा राम्रो फाइदा पुर्याउँछ। आँखा तथा छालालाई पनि यसले सुन्दर राख्न मद्दत पुर्याउँछ।